नेपालको टेक्निसियनमा मौसमविदहरूको चाहिँ यता चाहिँ हावाहुरी चल्छ भनिदिनुहुन्छ, पछि चाहिँ सुक्खा घाम, अर्को पानी पर्छ सुक्खा घाम, अनि केही हुँदैन भने पुरै बाढी पहिरो आइराखेको हुन्छ। तसर्थ हाम्रो पूर्वानुमान पनि यस्तो टेक्निकल दुनियाँमा विकसित पैसा बरु खर्च गरेर चाहिँ आधुनिक युगमा हामी कसरी तपाईँलाई तयारी गर्न सकिन्छ त्यसको बारेमा पनि अलिक मोडिफाई, किनभने हामी नयाँ तरिकाले हामी नयाँ युगमा प्रवेश गरेको कारण त्यताबाट पनि सोच्नुपर्ने हुन्छ। त्यो सोच्नको निम्ति पनि हामी यो टिम नै सोच्नुपर्ने छ। हाम्रो सरकारको चाहिँ यो विपद व्यवस्थापन जोखिम न्यूनीकरणको चाहिँ उप प्रधानमन्त्री नै स्वयं त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ, हामी मन्त्रीहरू सदस्य छौँ, मुख्य सचिवज्यू आफै सदस्य हुनुहुन्छ, राष्ट्रिय योजना आयोग विभिन्न सचिवहरू। तथा हामीले यो मूल टिमबाट जो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित पूर्वानुमानलाई ठिक तरिकाले पहिले नै तयारी गर्ने। अब असारमा बाढी पर्दा कुन कुन ठाउँमा पहिलेदेखि नै बाढी आउँछ त्यसलाई पूर्व तयारी ती तपाईँलाई अब पुरै डेङ्गुको समय आयो, खानेपानीको समस्या छ। यहाँ खानेपानीको सचिव आउनुभयो कि आउनु भएन अहिले भर्खर यहाँ सबभन्दा जस्तो ठुल्ठुला सहरमा खानेपानीले कारणले विभिन्न रोगहरू छ। यति विपद छ कि कल्पनाभन्दा विराटनगरमा भएको बेलामा यति भयावह छ कि त्यतिखेर कैयौँ मान्छेहरू त्यस्तो जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति, यस्ता विपदहरूलाई जोखिम न्यूनीकरण गर्नको निम्ति हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ, सबै सचेत हुनुपर्छ। अब मैले अन्तिममा भने कि यी कुराहरू जो शीतलहरको कुरा, हिउँदमा शीतलहरको कुरा या अहिले अब आउने असारमा बाढी पहिरोको कुरा हामी पूर्व तयारी गरौँ कि ताकि आउँछ कतिखेर पानी पर्छ र ट्याक्कै चाहिँ त्यतिखेर चाहिँ खर्च गर्न सजिलो हुन्छ, अलिअलि चाहिँ पैसा पनि कमाउन सकिन्छ। यस्तो अलिअलि पैसा गन्ध त छँदैछ, भ्रष्टाचारको कुरा त छर्लङ्ग छ। र मैले विशेष रूपमा यो कर्मचारी, अब म त कर्मचारी मन्त्रालयको मान्छे पऱ्यो, सबै कर्मचारी तपाईँहरू बढ कर्मचारी साथीमाथि नै प्रश्न उठ्छ। अब मन्त्रीहरू त बाँड्ने कुरा भयो नि, त्यहाँ कर्मचारी साथी नै बाँड्नुहुन्छ। तपाईँहरू चाहिँ हरेक निकासा गर्ने कर्मचारी साथीहरू हुन्छ, तपाईँलाई त्यत्तिकै प्रेसर होला। यो पल्टदेखि प्रेसर थाम्नु पर्दैन। हामी जे नियम छ, जे कानुनले दिएको छ र कर्मचारी साथीहरूको जो कैयौँ अनियमितताको कुराहरू जोडिरहेको, तिरपाल भयो, विभिन्न भयो, विभिन्न विभिन्न यी कुराहरूलाई पनि सचेत हुनुपर्छ। जोखिमको नाममा दिने अनि त्यसपछि चाहिँ यता दायाँ बायाँ गर्ने भन्ने किसिमको चाहिँ बाहिर नआओस्, मेरो जहिले पनि यो सुझाव छ।